नमस्कार दर्शकवृन्द, म अर्जुन थपलिया। आज हामी धनगढीमाई नगरपालिकाको कार्यालय परिसरमा उभिएका छौँ र यहाँ एउटा नयाँ घटना हुन लागेको छ। यहाँ हेर्नुहोस्, धनगढी नगरपालिकाको भवन अस्ति जेनजी आन्दोलनको दिन यो तोडफोड र यो सिसाहरू फुटेको छ। यहाँ आगजनी पनि भएको थियो र यो चोटको डोबहरू, यो घाउको डोबहरू मेटिएकै छैन, तर यहाँ एउटा नयाँ द्वन्द्वले जन्म लिएको छ। हिजो 28 गते एमाले समर्थित युवा सङ्घको नेतृत्वमा जिल्ला प्रहरी कार्यालयमा बालेन शाह र सुदन गुरुङ विरुद्ध जाहेरी दर्ता गर्न एमालेको युवा सङ्घले र अनुराग सुब्बीले विद्यार्थी सङ्गठनले एउटा मोटरसाइकल र्यालीको प्रदर्शन गर्दै त्यहाँ गएर चाहिँ जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता गराएका छन्। त्यसको नेतृत्व दिनेश यादवले गर्नुभएको थियो, जो युवा सङ्घको सिराहा जिल्ला अध्यक्ष हुनुहुन्छ। र अर्को कुरो यहाँ विचारणीय कुरो छ, उहाँ एउटा राजनीतिक दलको भातृ सङ्गठनको जिल्ला अध्यक्ष हुनुहुन्छ, तर उहाँ धनगढी नगरपालिकाको कर्मचारी पनि हुनुहुन्छ, तलबी कर्मचारी, यहाँ तलब खाइराख्नु भएको छ। यो कुरा पहिले पनि उठेको थियो। जति बेला युवा सङ्घको जिल्ला अधिवेशन भयो त्यति बेला जनताले यो कुरा उठाएका थिए, मिडियामा पनि यो कुरा आएको थियो कि एउटा भातृ सङ्गठनको चाहिँ अध्यक्ष, जिल्ला अध्यक्ष हुने मान्छेले, राजनीतिक दलमा संलग्न मान्छेले कर्मचारी हुन पाउँछ या कर्मचारी भइरहेको मान्छेले यसरी भातृ सङ्घको अध्यक्षता गर्न पाउँछ भनेर। तर त्यसको सुनवाई गरिएन है, बलमिचाइ गरियो, एमालेबाट बलमिचाइ गरियो, सुशासनको खिल्ली उडाइयो होइन। ऊ कर्मचारी भएर कर्मचारी ट्रेड युनियनहरूमा बस्नु बेग्लै कुरा थियो, तर युवा सङ्घको जिल्ला अध्यक्ष दिनेश यादव र धनगढीमाई नगरपालिकाको कर्मचारी नै पनि। र हिजो जब सुदन गुरुङ र बालेन शाह विरुद्ध उजुरी दिन आन्दोलनको नेतृत्व गर्दै दिनेश शाह जिल्ला प्रहरी कार्यालयमा पुगेपछि त्यसको काउन्टर गर्नको लागि आज यहाँ जेनजी युवाहरू जम्मा हुँदैछन् र जम्मा भइरहेका छन्। उहाँहरूले, जेनजी युवाहरूले कि युवा सङ्घ छोड कि धनगढीमाई नगरपालिकाको कर्मचारीको पद छोड भनेर आज यहाँ ज्ञापन पत्र दिन आएका छन् र यसले एउटा नयाँ द्वन्द्व जन्माएको छ र समाज द्वन्द्वतिर जाँदैछ अब है। र यसले चाहिँ एकदम अप्रिय स्थितिहरू निम्त्याउन खोजिरहेछ। दोष कसको हो थाहा छैन। हामी अब जेनजी युवाहरूतर्फ यहाँहरूलाई लैजाँदैछौँ, कुरा गर्नका लागि हामी जाँदैछौँ। यहाँ हेर्नुहोस्, जेनजी युवाहरू धनगढीमाई नगरपालिकामा ज्ञापन पत्र दिनको लागि यहाँ सङ्गठित भएर यहाँ उपस्थित हुनुभएको छ र खास गरी यहाँ भएका कुशासन, अनियमितता र खास गरी युवा सङ्घका जिल्ला अध्यक्ष दिनेश यादवले सरकारी तलब खाँदा खाँदै, कर्मचारीको तलब खाँदा खाँदै जुन आन्दोलनको नेतृत्व गरेर, पार्टी राजनीतिक दलको नेतृत्व गरेर सुदन गुरुङ र बालेन शाह विरुद्ध उजुरी दिन हिजो गएको, त्यसको विरुद्धमा जेनजीहरू यहाँ भेला हुनुभएको छ। उहाँहरू आज ज्ञापन पत्र दिने भनेर यहाँ भेला हुनुभएको छ। यसले एउटा चाहिँ द्वन्द्व बढ्ने सम्भावना देखिन्छ। हेर्नुहोस्, अब सुनौ जेनजी साथीहरूको भनाइ के छ, के हो आज तपाईँहरू यहाँ किन भेला हुनुभएको?
हामी आज 9 बुँदे मागसहित ज्ञापन पत्र बुझाउनको लागि भेला भएको हो र यसमा मुख्य कारण चाहिँ के छ भने हिजो भर्खरै एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घले जुन किसिमले बालेन शाह र सुदन विरुद्ध जाहेरी दिँदाखेरि त्यसको नेतृत्व चाहिँ यही नगरपालिकाको कार्यालय सहयोगी, महिला शाखामा रहेको कार्यालय सहयोगीले नेतृत्व गरेर चाहिँ जाहेरी हालेछ। यसको हामी चाहिँ घोर भर्सना गर्दै उसको नाउँ चाहिँ दिनेश यादव हो होइन।
को थिए उनी?
महिला शाखाको कार्यालय सहयोगी जस्तो पदमा हाम्रो जनताले तिरेको करबाट चाहिँ तलब खाइरहेको कर्मचारीले चाहिँ एउटा पार्टीको नेतृत्व गर्दै जाहेरी दिएकोमा हाम्रो घोर आपत्ति छ।
अरू मागहरू के छ तपाईँहरूको?
के के माग छ?
अरू मागहरू यसमा हाम्रो साथीले भन्नेछ, पढेर सुनाइदिनुहुन्छ।
पढेर सुनाइदिनुहोस् न, के छ तपाईँहरूको? ल माग मात्रै
माग मात्रै, माग मात्रै।
अब तपाईँको माग अब यहाँ सबभन्दा पहिलो कुरा त म यतिखेर पनि तपाईँलाई सबभन्दा पहिला सम्झिने कुरा शहीदलाई सम्झिनु है।
सुनाइदिनु।
शहीदलाई सम्झेर, किनभने शहीदको आज बदौलत हामी यहाँसम्म पुग्न आएको छौँ। हाम्रो नगरपालिकामा सबभन्दा पहिला भ्रष्टाचारी अन्त हुनु पर्यो, जिरो टोलरेन्स नीतिको भ्रष्टाचारी पुरै कोल्याप्स हुनु पर्यो।
नगरपालिकाको कार्यभार अहिले नगरसभा हुनुपर्ने, देशभरिमा कुनै पनि नगरपालिका छैन कि नगरसभा नभएको होला। तर हाम्रो नगरपालिका धनगढीमाई नगरपालिका कुनै विगतमा 2 नम्बर प्रदेशको पहिलो नगरपालिका हुन्थ्यो। तर अहिले एमालेको सरकार आउँदाखेरि अहिलेसम्म नगरपालिकाको नगरसभा हुन सकेको छैन। अहिले जति पनि कर्मचारी छन् यहाँ, कर्मचारीले तलब पाएको छैन। अब जुन कर्मचारीले तलब पाउँदैन भने त्यसले काम गर्छ र स्वच्छ रूपले यहाँ पक्कै पनि गर्दैन। त्यसैमा अब व्यतिथि भन्दा अब पुरै यो नगरपालिका बुझ्नु डुब्ने लागेको हो, डुबाइ नै सकेको यिनीहरूले डुबाइसकेको। त्यसैले गर्दा हामी युवा यसकारण भेला भएको छ भने यो हाम्रो गाउँ गाउँ टोलबाट उठेर किन आएको छ भने हाम्रो नगरपालिका प्रगतिमा होस्, उन्नति गरोस् र सुशासन कायम गरोस्। तर यहाँ सुशासन कायम भएको छैन, उल्टै अब मेयर साहबलाई
यो तपाईँहरूले दिएको यो ज्ञापन पत्रमा सुनवाई भएन भने के हुन्छ?
अब सुनवाई भएन भने अब त हामीले अहिले उनीहरू भनेको जस्तै यो हाम्रो जस्ट एउटा टेलर मानौँ न, टेलर भन्दा पनि यो चाहिँ विज्ञापन पत्र बुझाउन आएको हो। यदि मानेन भने हामी नगरपालिकामा ताला हान्छौँ, ताला लगाउने हामी। यहाँ आज एउटा कर्मचारीले यस्तो गरेछ भने कुनै पार्टीको झोली भनेर डाइरेक्टै जिल्लामा गएर झन्डा उठाएर एकदमै यहाँ हाम्रो रगत चुसेर हामीले कर तिर्ने, त्यही पैसा खाएर उल्टै जनताको विरुद्धमा मुद्दा दायर गर्ने, जनताको विरुद्धमा मुद्दा गरेको हो नि, सुदन गुरुङ र बालेनको विरुद्धमा होइन, यो सम्पूर्ण जेनजीको विरुद्धमा मुद्दा हालेको हो नि त, अहिले जनताको विरुद्धमा हालेको हो नि मुद्दा। उल्टै हाम्रै करबाट पैसा खाने अनि त्यसै जनताको विरुद्धमा मुद्दा हाल्ने भन्नु।
भनेपछि तपाईँहरूको दाबीमा एमाले र उसको भातृ सङ्गठन युवा सङ्घ जेनजीसँग द्वन्द्व गर्न अघि आउँदैछ।
पुरै द्वन्द्वै गरेको हो नि त, के गरेको, खुलाम च्यालेन्ज गर्दैछ अहिले, द्वन्द्व गर्दैछ। अस्ति त यिनीहरू दुलोभित्र पस्यो, तर बिस्तारै बिस्तारै यिनीहरूले फोन निकाल्ने खोजेछ। तर सचेत गराउन चाहे यहीँको युवाहरूलाई नै, देशभरिकै एमालेको कार्यकर्तालाई हामीले सचेत गराउँदैछौँ, तिमीहरू फोन नउठाऊ, सुध्रिहाल, अहिले पनि मौका छ, सुध्रिएन भने फेरि अस्ति त हेरेको 23-24 गएको आन्दोलन, अब फेरि तिनीहरू मानेन भने फेरि पनि हामी त त्यही व्यवस्था लगाउने यिनीहरूलाई त अब के गर्ने।
दर्शकवृन्द, यहाँ हेर्नुहोस् यस्तो अवस्था छ। यो नगरपालिकामा यति बेला न मेयर छन्, न उपमेयर उपप्रमुख छन्, न प्रमुख प्रशासनिक अधिकृत छन्। कर्मचारीले 4 महिनादेखि तलब खाएको छैन। नगरपालिका भवन मात्रै छ र यी जेनजी युवाहरू नगरपालिकालाई गति दिनु पर्यो भनेर आएका छन्, यहाँ सुशासन हुनु पर्यो भनेर आएका छन्। र खास गरी एमाले र उसका सम्बद्ध भातृ सङ्गठन युवा सङ्घको है जिल्ला अध्यक्ष जो कर्मचारी हुन् यहाँका र यहाँ सरकारी तलब खाइरहेछन्, तिनको गतिविधि जुन छ त्यो जेनजीको लागि अपाच्य छ र यो सुशासनको द्योतक पनि होइन, यो कुशासनकै द्योतक हो। र उनलाई यहाँबाट कि बर्खास्त गर्न पर्यो होइन, उनीसँग कुनै राजनीतिक पार्टीमा लाग्ने स्वतन्त्रता छ, तर कर्मचारी सरकारको जनताले कर तिरेको पैसाबाट सरकारको तलब खान भएन भन्ने उहाँहरूको दाबी छ। हवस्, अब यसले एउटा द्वन्द्व जन्माउने सम्भावना चाहिँ देखिन्छ। जेनजी र युवा सङ्घको बिचमा यो द्वन्द्व भयो भने यसले समाजलाई के असर पार्छ यो आफै विचार गर्नुहोला। धन्यवाद।
नमस्कार, म अशोक महतो। आज यो जुन हामी सम्पूर्ण युवाहरू यहाँ धनगढीमाई नगरपालिका अफिसभित्र हामी यहाँ नगरपालिका भवनमा उपस्थित भएको छौँ, जुन हामीलाई ओपन च्यालेन्ज गरेको छ एउटा कासक कार्यालय सहयोगी पदमा आधारित रहेर काम गर्दै आइरहेको दिनेश यादवज्यूले उहाँलाई यहाँ हामी जेनजी धनगढीको मात्रै होइन, हाम्रा सिरा जिल्लाभरिको जेनजीलाई उसले ओपन च्यालेन्ज गर्न खोजिरहेको छ, जुन उसले भातृ सङ्गठनबाट जनाएर अब ऊ एउटा कार्यालय सहयोगी छँदा पनि हिजो झन्डा बोकेर एकदम 20औंजनाको सयौंजनाको मासमा म फलानु अध्यक्ष हो, म यो आज जेनजी विरुद्ध नै मुद्दा हाल्न भनेर जुन कार्यालयमा आएको त्यसको घोर विरोध गर्दै हामी अहिले यो धनगढीमा आएको छौँ। र अहिले आउँदाखेरि अहिलेको स्थिति हेर्दाखेरि यस धनगढीमाई नगरपालिकामा सानो मलाई योभन्दा 2 महिना अगाडि काम पर्दा कुनै कुनै कर्मचारी टाइममा मैले भेटेको थिइनँ र म 2 दिन कुरेर आफ्नो काम गराएको थिएँ। आज पनि हामी यस सङ्गठनमा आउँदा पनि अहिले पनि अवस्था त्यही छ, न मेयर हुनुहुन्छ, न उपमेयर हुनुहुन्छ, न कार्यकारी प्रमुख कोही हुनुहुन्छ, कोही यहाँ सधैँ हुनुहुन्न। र अहिले हामी ज्ञापन पत्र बुझाउन आउँदै गर्दाखेरि अहिले अब कसलाई बुझाउने भन्ने पनि हामी अन्यलतामा छौँ। तर पनि यहाँको जो अब अहिले जसलाई निमित्तमा छोड्नु भएको छ त्यसलाई हामी बुझाउँछौँ। र यसका साथसाथै यस आन्दोलित 23 र 24 गतेकोमा एउटा हाम्रो जेनजी भाइहरूद्वारा यहाँबाट मिस्टेकलीले यो एउटा ओके टोके पनि म कहाँ आएको छ, कुनै भाइले लगाएको थियो यो ओके टोके, त्यो ओके टोके भाइले मलाई करिब बुझाएको 15 दिन भइसक्यो र कति बेला हामीलाई मौका भेट्छ र यो ओके टोके हामी नगरपालिकामा बुझाउँछौँ भन्ने हामी धारणा राखेका थियौँ। र आज यो ज्ञापन पत्रको साथसाथै यो पनि बुझाउनेछौँ। र यो ज्ञापन पत्र बुझाउने बेलामा ज्ञापन पत्रमा जुन हामीले 9 बुँदे माग राखेका छौँ त्यो माग समेत हामी प्रस्तुत गर्नेछौँ। हस् त, धन्यवाद।